ओम शान्ति। आजको प्रेम पत्रमा परमात्मा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, तिमीहरू सबै आत्माहरूलाई कर्म बन्धनबाट मुक्ति दिलाउनेवाला मुक्ति सेना हौ। तिमी कर्म बन्धनमा फस्नु छैन। परमात्मा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, तिमी भनेको सबै कर्मको बन्धनमा फँसेका आत्माहरूलाई मुक्त दिलाउनेवाला, कर्म बन्धनबाट मुक्त दिलाउनेवाला मुक्ति सेना आत्मा हो। तिमी खुदै कर्म बन्धनमा फस्नु छैन। वास्तवमा यो कर्मको बन्धन भनेको के त? कोही कर्म गर्छौँ, कर्म गरिसकेपछि त्यसको आसक्ति भाव, त्यसप्रति घरिघरि आसक्ति रहेर गर्नु यो बन्धन हो। अब त्यसलाई मुक्ति कसरी प्राप्त गर्ने त? हामी पहिला मुक्तता आफ्नो सोच र धारणाबाट नै मुक्त हुनुपर्छ। अब यस विषयलाई स्पष्ट पार्नको लागि सानो एउटा उदाहरण हजुरहरूको बीचमा प्रस्तुत गर्दैछु। राजा जनक र अष्टवक्रको कहानी हामी सुन्दै आएका छौँ। राजा जनक मिथिलाका एक महान राजा थिए, जसले धन, वैभव र समृद्धिमा जीवन बिताइरहेका थिए। तर उनी सधैँ सोच्थे कि सम्पत्ति र ऐश्वर्य हुँदाहुँदै पनि उनी पूर्ण शान्ति र आत्मिक आनन्दबाट टाढा छन्। त्यसैले उनलाई आध्यात्मिक मार्गमा गहिरो ज्ञान प्राप्त गर्ने इच्छा राखे। एक दिन अष्टवक्र नामक एक सिद्ध पुरुष राजा जनकको दरबारमा आए। जनकले सोधे, म कसरी यस सांसारिक बन्धनबाट मुक्त हुन सक्छु? अष्टवक्रले जवाब दिए, राजा, यो सांसारिक बन्धन तिमी आफैले बनाएको हो। तिमी आफैले यो भ्रमको संसारमा फसेका छौ। तिमीलाई यस बन्धनबाट मुक्त हुन आफ्नो सोच, धारणा र कर्मको बारेमा सही ज्ञान चाहिन्छ। राजा जनकले भने, तर म काम, राजकाज, परिवार र सम्पत्ति छोड्न त सक्दिनँ। यी सबैबाट मुक्त हुनु भनेको सब कुरा त्याग्नु हो। अष्टवक्र मुस्कुराउँदै भन्नुहुन्छ, नै, मुक्त हुनु भनेको सबै कुरा त्याग्नु होइन, बरु त्यागको भावना राख्दै पनि सांसारिक कर्महरू गर्न सकिन्छ। बन्धन त हाम्रो मनको सोचाइ र आसक्तिमा हुन्छ। जब तिमी सांसारिक वस्तुप्रति आसक्ति बिना कर्म गर्ने ज्ञान प्राप्त गर्छौ, तब तिमी स्वतन्त्र हुनेछौ। अष्टवक्रले राजा जनकलाई ध्यान, आत्मावलोकन, कर्मयोगको मार्ग देखाउनुभयो। केही समयपछि राजा जनकले बुझ्न थाल्नुभयो, मुक्तिको लागि बाह्य वस्तु त्याग गर्न आवश्यक छैन, बरु कर्मको परिणामको आसक्तिलाई त्याग गर्नु पर्दो रहेछ। यसरी कर्म गर्दै पनि आत्मिक मुक्ति प्राप्त गर्न सफल हुनुभयो भनेर आज शास्त्रमा वर्णन गरिएको छ। यहाँ परमात्मा पनि भन्नुभयो, कर्म बन्धनबाट मुक्ति दिलाउने तिमी बच्चा हौ, तिमी बन्धनमा नफस है भन्नुभयो। कुन चाहिँ अभ्यास गरिरह्यो भने आत्मा एकदमै शान्त र शक्तिशाली बन्न सक्छ त भन्दा बाबुले भन्नुभयो, जति समय मिल्छ शरीरबाट अलग हुने अभ्यास गर्नु छ। फुर्सद मिल्यो कि यो शरीरबाट अलग विदेही आत्मा मात्रै म एक अकेला आत्मा बिन्दु हो, यो अभ्यास गर्न जरुरी छ। अलग भएपछि आत्मामा शक्ति आउँछ, उसमा बल भरिन्छ। तिमी गुप्त अन्डरग्राउन्ड सेना हो, गुप्त सेना हो। बाबाले भन्नुभयो, तिमीलाई निर्देशन छ, अटेन्सन प्लिज, एक बाबाको यादमा रहने गर। बाबाले अटेन्सन खिचाउनु भयो, केवल तिमी एक परमात्माको यादमा रहने गर, अशरीरी बन्नेको अभ्यास गर भनेर आज परमात्मा भन्नुभएको छ। यसरी परमात्माको मधुर महावाक्य हामीले यी कुराहरू सुन्यौँ। अशरीरी बन्नेको, लाइट हाउस बनेर सबैलाई शान्तिधाम र सुखधामको बाटो बताउनु छ। सबैको नाउँलाई दुःखबाट निकाल्ने सेवा गर्नु छ र साथमा आफ्नो पनि कल्याण गर्नु छ। आफ्नो शान्त स्वरूप स्थितिमा स्थित भएर शरीरबाट अलग हुने अभ्यास गर्नु छ। यादमा आँखा खोलेर बस्नुपर्छ। बुद्धिद्वारा रचयिता र रचनाको स्मरण गर्नुपर्छ भन्नुभयो र आशीर्वाद दिनुहुन्छ। आफ्ना सङ्कल्पहरूलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउने सम्पूर्ण पवित्र आत्मा बन भनेर आशीर्वाद दिनुभयो। सम्पूर्ण पवित्र आत्मा बन्नको लागि आफ्नो सङ्कल्पहरूलाई शुद्ध ज्ञान स्वरूप र शक्ति स्वरूप बनाउनु पर्छ भनेर परमात्माले आज भन्नुभएको छ। र आजको सुवाक्यमा भन्नुहुन्छ, दृष्टिमा सबैप्रति दया र शुभ भावना भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन। हाम्रो दृष्टिमा सबैप्रति दया र शुभ भावना भयो भने अभिमान वा अपमानको अंश पनि आउन सक्दैन भन्नुभयो। ओम शान्ति।